आपसमा नगएको पनि धेरै भएको थियो नि त, अनि घुम्नु परेन त, पर्यो नि घुम्नु त। किवी यो लिनु लाग्दैछु म चाहिँ, छानेर लान्छु।
त्यसो त राजा। त्यही हो, त्यही हो।
अझै मैले त्यही हो त्यही हो भनेर क्या गाइस। मका खोलाको सर्टकट बाटो चाहिँ मैले चाहिँ यहाँ पछाडि देख्दै हुनुहुन्छ होला, यहाँनिर बोकेको छु सामान।
त्यही हो।
छोरीलाई चाहिँ ढाडमा बोकिरहेको छु, मजा भइरहेछ। अनि आइया भनौँ अथवा हेलो हाई एन्ड नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ निस्मा राई च्यानलमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। नयाँ दिनमा नयाँ सुरुवात गरेर नयाँ भ्लग, न्यू भ्लग लिएर आइसकेको छौँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर हजुरले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी हाम्रो गाउँको साकेला गाउँपालिका बजार जाँदैछौँ नि त। अनि आपासँग जाँदैछौँ, आपा यता हुनुहुन्छ। अनि मैले चाहिँ अघि नै हिँडेको माथि गोरुबाट चाहिँ हामी आपा ससुरा बुहारी नातिनी नै तिनजना नै माथिबाट छिट्टै हिँडेको थियौँ। अनि अँध्यारै थियो, अनि त्यही भएर मैले घरतिरबाट चाहिँ भिडियो सुरु गरिनँ, भ्लग सुरु गरिनँ, किनभने अनि अहिले चाहिँ हामी हाम्रो गाउँको तल हाइवे रोडमा झरेर चाहिँ मैले भिडियो सुरु गर्दैछु। अनि त्यही हो, आज चाहिँ हामी हल्का थोरै काम परेको हुनाले जाँदैछौँ पालिका बजारमा। अनि मेलाको दिन जाँदा पनि हुन्थ्यो, तर हामी चाहिँ मेलाको दिनमा चाहिँ नानीसँग केही गर्नु सकिँदैन भनेर आज चाहिँ हामी जाँदैछौँ, बजार चाहिँ लाग्दैन। अनि त्यो आपसमा नगएको पनि धेरै भएको थियो नि त, अनि घुम्नु परेन त, पर्यो नि घुम्नु त। अनि त्यही भएर आपालाई पनि घुमाउँदै हामी पनि जाँदैछौँ। यता छोरी चाहिँ ढाडमा हुनुहुन्छ, छोरीलाई चाहिँ जाडोमा नलगेको भए हुन्थ्यो होला भन्नुहुन्छ होला। अनि छोरीको बाबा चाहिँ घरमा गर्नुपर्ने हुन्छ, अनि गोरु भैँसीलाई हेरविचार गर्नुभएको कारणले हामीले चाहिँ छोरीलाई लगेर गएको। अनि छोरीलाई पनि तातो तातो खाले लुगा लगाइदिएको छ नि त। अनि तातो तातो सुरुवालहरू पनि दुई दुईवटा गरेर लगाइदिएको छौँ। अनि त्यही भएर जाँदैछौँ। त्यही हो, अब चाहिँ भिडियो हेर्नु होला है त। ल अहिले चाहिँ हामी हाम्रो गाउँको धोत्रे सोर भन्नेमा आइसकेको छौँ। अनि बजार पुग्नुपर्ने चाहिँ हामी उता पारी हो, त्यो पारी देखेको छैन यहाँ क्यामेरामा चाहिँ कैद गर्दैन। अनि आपा चाहिँ पछाडि हुनुहुन्छ, अनि हामी चाहिँ जाँदैछौँ, बाटोमै छौँ, धोत्रे सोर भन्नेमा पुगेको छौँ। अनि अन्ततिर चाहिँ मैले भिडियो गरिनँ किनभने जाडो छ नि त। अनि जाडो भएपछि हात यसो गर्नलाई पनि त जाडो हुन्छ। अनि बाटोमा नानीसँग खासै पनि होइनौँ। अनि आपा पछाडि देख्दै हुनुहुन्छ, हाम्रो टाइगर चाहिँ त्यहाँ पर पुगेको छ। अनि बजार जानु पऱ्यो भनेर हिँडेको हाम्रो मार्केटतिर। हाम्रो गाउँको मार्केट चाहिँ साह्रो टाढो छ क्या। अनि अब चाहिँ जाँदैछौँ बाटोमा। अहिले चाहिँ हामी भने हाम्रो गाउँको मार्केट बजार पुग्नु लाग्दैछौँ। अनि टाइगर यता छ है। आज बिक्की चाहिँ आएको छैन, नभए टाइगर चाहिँ आयो। यहाँ छोरीलाई चाहिँ मैले नै बोकिरहेको छु, मलाई नै जा जा भन्दैछ, देख्न सक्नुहुन्छ यसरी आपै यता हुनुहुन्छ। जाडो बढिरहेको छ नि त, जाडोले घामै उयो लागेको छैन। 8:30 भइसक्यो, हामी 7 बजी हिँडेको, 8:30 भयो। पालिका ठ्याक्कै 9 बजी चाहिँ पुगिन्छ होला भन्ने चाहिँ छ। जाँदैछौँ। हल्का घामको नमुनाहरू यता चाहिँ हल्का देखिँदैछ नि त। अनि आपासँग यो अस्ति असार बेलामा के के बेलामा आएको थियौँ, अनि त्यस पछाडि आएको थिएनौँ नि त। अनि आज त्यही भएर चाहिँ थोरै किनमेल गर्दै आपासँग डाँडा डाँडा घुम्नुलाई, पालिका बजार हल्लाउनुलाई हामी ससुरा बुहारी तिनजना चाहिँ फेरि पनि आइसकेको छौँ नि त। अनि आइसकेको त्यो बाटोमा जाँदैछु। छोरीलाई चाहिँ ढाडमा बोकिरहेको छु, मजा भइरहेछ। अनि आइया भनौँ अथवा भनौँ उसलाई नै मन पऱ्यो। ल हामी चाहिँ आइसक्यौँ पालिका बजारतिर। घाम पनि लागेछ यहाँ चाहिँ। यहाँबाट हेर्नु न हिमालहरू कति मजाले देखिरहेछ, तर क्यामेरामा चाहिँ कोही नै गर्दैन क्या। अनि यस्तो छ, जाँदैछौँ। खाली छ खाली, आज त खाली हो खाली, बजार लाग्ने दिन पनि होइन, त्यसैले खाली नै खाली छ।
एकदम खाली। बजार लागेको भने चाहिँ यता भरिभरि मान्छेहरू हुन्छन् अनि बिक्री वितरण हुन्छ नि त यता। अनि अहिले चाहिँ हामी यताबाट जाँदैछौँ। कताबाट जानु? यहाँ चाहिँ टेलर छ गाइस। टेलरमा बाजेले लुगा आइरन लाउनु हुँदै रहेछ। कुखुरा बेच्नुहुन्छ कि क्या हो? कुखुरा पनि रहेछ। अनि यहाँ चाहिँ हेर्नु न, यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ हो कि के थियो अस्ति चाहिँ, अहिले त हाँस पोखरी भइरहेको छ। के गर्नु र, यो जग्गालाई हेर्नु त सदुपयोग नै नगरेको। यहाँ अस्ति गिराउँथ्यो क्या, ऊ पर हेर्नु हाँस देख्नु सक्नुहुन्छ, ऊ पर
यो भैँसी आजकलले पक्री
भैँसी हाल खेल्ने पोखरी बनाएको क्या र अहिले। यता चाहिँ शिवजीको फोटो छ नि त गाइस, शिवजीको। हामी चाहिँ पालिका बजारको खुड्किलोतिर पनि प्रवेश गरिसकेको छौँ। अनि यतापट्टि हेर्नु न, फुलै फुल छ। यी हेर्दा बाह्रै मास फुल, यी यसरी छ, यसरी राम्रो बनाउनु भएको रहेछ क्या। यहाँ चाहिँ पानी लाउनु हुँदै रहेछ, यो खाने हो कि कस्तो होला। यी देख्नुभयो गाइस, पानी लाउनु हुँदैछ यसरी, अनि फुलिहाल्छ नि फुल।
सयपत्री फुल अर्कै खालको।
ए ल ल, यस्तो छ है पालिका बजारको फुलबारी गार्डनहरू चाहिँ टक्कसँगले पानी लाउनु हुँदै रहेछ। यी यसरी गुजुङ डुङ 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 डुङ। ल म चाहिँ पसल, हामी चाहिँ पसल पनि आइसकेको छौँ नि। ड्रम लानु भनेको ड्रमै बिर्को बेगरको रहेछ। अनि यो बाल्टी चाहिँ लानु पऱ्यो भन्दैछु। बाल्टी साउजीको घरमा पनि आइसकेको छु। कति हो बाल्टी?
ए 350 बेच्छु, मिलाएर लग्नु।
अनि अन्डा छ?
आउनु
ल
अब भोलि मात्रै आउँछ कि, आज भोलिको बजार हो नि त नि।
भोलि बजार हो र?
4 गते।
भोलि नै हो र? भोलि बजार अरे आपा। हामी चाहिँ तर बजार नलागेको दिन आइदिएको है। यो एउटा
अब सबै कुरो सकिरहेको हुन्थ्यो, बजार लाग्नु भने अब भोलि फुटेको छ र
छैन होला।
फुटेको छैन।
यता चाहिँ सुन्तला गाइस, अनि यो किबी, यो प्याज, लसुन, यो आलु, यो स्याउ, अनि मैले किबी यो लिनु लाग्दैछु।
यो चाहिँ किवी।
म चाहिँ छानेर लान्छु, म चाहिँ छानेर लानु आँट्दैछु। सुन्तला पख ल छोरी, म लिइहाल्छु। ए बाबु छान्नु न,
कहाँ देशी रहेछ।
चाख्नु त यो सुन्तला तिमीलाई नै दिने हो। ल हामी चाहिँ सामान किनमेल गरिसक्यौँ अनि खाजा खाने गर्दैछौँ। आपा यतापट्टि हुनुहुन्छ, खाजा खानुहुँदैछ। यता हुँदा पनि हाम्रो गाउँको तिप्पा हुनुहुँदो रहेछ, खाना खानुहुँदैछ उहाँले चाहिँ। अनि यता चाहिँ हामी चाउमिन खाना खाँदैछौँ। अनि यता दुईजना चाहिँ हामी यतापट्टि छौँ है त। एकछिन ल खाँदैछौँ हामी चाहिँ खाजा। आपा यतापट्टि हुनुहुन्छ। खाजा चाहिँ हाम्रो चाउमिन छ गाइज, चाउमिन। यता मेरो छोरी, अनि पिउनलाई चाहिँ हामीले डिउ लिएको छ। खाऊ।
छोटा
वाह।
खानु न छोरी, खानु न।
खाऊ न खाऊ।
मैले चाहिँ बोतलमै खाँदैछु गाइज, प्याज हो क्या। ल हामीले चाहिँ खाजा पनि खाइसक्यौँ अनि अहिले चाहिँ 10 बजिसक्यो। अनि अहिले चाहिँ म तलतिर जाँदैछु, जुत्ता बुढोलाई जुत्ता लगिदिनु पर्ने, अनि त्यही भएर जाँदैछु। छोरी यता आपा चाहिँ माथि नै, छोरी र आपालाई चाहिँ यस्तो बाटो पर्छ। ल मैले चाहिँ सामान पनि किनिसकेँ अनि जुत्ता पसलमा चाहिँ खिच्नु हुँदैन भन्नुभयो, अनि त्यही भएर मैले खिचिनँ। अनि यहाँ त्यो जुत्ताहरू लिइसकेको छु मैले चाहिँ। अनि त्यही तपाईँहरूलाई म सपिङ के के गरेर भने र म हजुरहरूलाई घरमा पुगेर पनि देखाउने नै छु है त। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ माथि, आपा पनि एक्लै हुनुहुन्छ अनि फर्किँदैछौँ। ल हामीले चाहिँ सपिङ पनि गरिसक्यौँ अनि फर्किँदैछौँ। सपिङ गरेको नि हल्का देखाएँ किन गीत बजिरहेछ अनि त्यही भएर यहाँ पनि बोकेको छु।
फोन गर है।
अनि यता आपाले बोक्नु भएको छ यता। हेलो। ल अहिले चाहिँ हामी घर फर्किँदै गरेको। अनि अहिले चाहिँ हामी मखा खोला भन्नेमा पुगेको छौँ। अनि रोडे रोड गएन, अनि सर्टकटको बाटो जाँदैछौँ। आपा यता पछाडि हुनुहुन्छ, आपालाई चाहिँ भारी धेरै भयो। अनि
होइन।
कहाँ जान्छ पनि हामी डाँडा गाउँ हामी चाहिँ जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, मक्का खोलाको सर्टकट बाटो चाहिँ यस्तो छ। अलि तलबाट तेर्सो तेर्सो थियो, तर तल चाहिँ के बर्खामा पहिरोले लगिदिएर बाटै छैन। अनि यस्तो बाटो छ क्या नि, माथिको सर्टकट बाटो चाहिँ नि यसरी जाँदैछौँ। यहाँ तल चाहिँ पुल छ। अनि यसरी हेर्नुहोस् है बाटो बर्खामा पहिरोले लगिदिएर। ओइ बिकी टाइगर, ओइ हिँड अगाडि। मलाई चाहिँ कुकुरले ठेलेको ठेले गर्छ क्या फटाफट। यस्तो छ बाटो चाहिँ मक्का खोलाको। रोडे रोड जाँदा त हुन्थ्यो, तर हामी चाहिँ यही बाटो आइदिएको। छोरी चाहिँ ए गर्नुहुँदैछ। अनि सामान चाहिँ हामीले थुप्रै किन्यौँ, अलिकति किनेको चाहिँ हजुरहरूलाई पनि देखाएँ। अनि त्यसो चाहिँ गीत बज्यो क्या, अनि गीत बजेपछि चाहिँ मैले बनाएन। पहिलेको बाटो चाहिँ यहाँबाट हो, यताबाट जान्थ्यौँ। अनि
होइन पुलमा हिँड, हिँड, पुलमा हिँड,
आपाले पनि सामान यहाँ बाल्टीमा, यता झोलामा पनि बोक्नु भएको छ।
हिँड, मम्मीले हुन्छ,
अनि झोलामा बोक्छु भनेको तिमी होस् भन्नुभयो। अनि मैले चाहिँ यहाँ पछाडि देख्दै हुनुहुन्छ होला, यहाँनिर बोकेको छु सामान गाइस।
मम्मी भन्छ होइन,
ल यहाँ चाहिँ छोरी पुलमा हिँड्ने रे। हिँड न छिटो, कुकुरभन्दा अगाडि पुग्नुपर्छ हामी। हिँड त, हिँड हिँड न, लड्दैन हौ। ल ल हातमा डोराउँछु म।
लड्दैन।
लौ र लौ र यो अरे
मजाले हुँदैन। ए बात यो हुँदैन, फुट्छ।
यो फुट्छ। हेर्नु न यहाँ पुलमा हिँड्नु लगाएको, हिँड्ने भनेर बोक्ने अरे बाल्टी।
ल सक्दैन, सक्दैन के। हे भगवान्,
ल हिँड नि त। ल
लु लु।
ल अहिले चाहिँ हामी हाम्रो गाउँको बेलिया खोला भन्ने ठाउँमा आइसकेको छौँ। अनि छोरी चाहिँ सुत्यो, अनि ढाडमा बोकेको छु छोरीलाई चाहिँ मैले। अनि आपा चाहिँ पछाडि आउनु हुँदैछ। अनि त्यो बाटोमै छौँ हामी, घर पुगेको छैन। अब चाहिँ 1 घन्टा लाग्छ, लगभग 2 बजिसक्यो होला आज चाहिँ। यस्तो छ बाटो चाहिँ, देख्न सक्नुहुन्छ।
यहाँ बिहान जाँदाखेरि यो रुख ढालेको थियो, मुढा चाहिँ काटेको थिएन कि ढालेको थिएन, रुख ढालेछ गाइस। देख्न सक्नुहुन्छ कतापट्टिको हो तर थाहा भएन रुख चाहिँ। अनि बाटो चाहिँ यस्तो छ, छेउछेउमा ढुङ्गा, बिचमा हिलो, अनि त्यही हो जङ्गल, यता रुख यता रुख, बिचमा बाटो छ गाइस। एक्लै दुक्लै हिँड्नु चाहिँ पछि पछि चाहिँ गाह्रो नै हुनेछ। त्यही हो, यस्तो छ पानी रोडमा। अनि यसरी भारी बोकेर जाँदैछौँ। आपाले पनि एक झोला सानो बाल्टी पनि बोकिदिनु भइरहेको छ, देख्न सक्नुहुन्छ पछाडि। ल हामी चाहिँ गाउँको घर पनि आइसक्यौँ। अनि गाउँको घरबाट चाहिँ आपा जानु भएन, अनि त्यसैले म चाहिँ डोकोमा सबै सामान बोकेर जाँदैछु। अनि बुढोलाई ल्याउनु बोलाएको थिएँ, आउनुहुन्छ होला भन्दैछु। अनि त्यही भारी यति धेरै छ गाइस पछाडि। ल अहिले चाहिँ हामी के घरदेखि अलिक परतिर पुगेको छौँ नि त। अनि अहिले चाहिँ बुढो ल्याउन आउनु भएछ। अनि घरमा चाहिँ भाइ बहिनी पनि थिएन, अनि खासै
माया गरेको।
अनि पुऱ्याउनु आउनु पनि कोही पाउनु भएन। अनि मैले बुढोले कहाँ पुग्यो भनेर फोन गर्नुभएको थियो, अनि आउनुभएछ। अनि अगाडि बाउ छोरी हेर न, रोमान्स तरिकाले छोरी चाहिँ बल्ल बल्ल बाउ भेटेको माया गर्दै हिँड्दैछ। अनि यता चाहिँ भारी बोकिरहेको छु गाइस।
के खायो?
अनि त्यही हो, बाटोमा जाँदैछौँ।
के खायो?
अनि आपालाई चाहिँ घरमै छोडिराखेको छौँ, अनि भोलि आउनुहुन्छ।
हेलो,
अनि हामी चाहिँ सट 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 पारेर जाँदैछौँ। बाटोतिर पनि नानीसँग गएको, अनि खासै भारीहरू धेरै भारी भएर हामीले चाहिँ भिडियो खासै खिचिनौँ। अनि त्यो बुढो अगाडि जानुहुँदैछ।
त्यही हो, त्यही हो।
अझै मैले त्यही हो त्यही हो भनेर क्या गाइस हो त।